मुन्टाहरू पनि ल्याउँदा हुने रहेछ।
सुजाताले यहाँ
एउटा, दुईटा, तिनटा, चारटा।
के अरे तरकारी पकाउनलाई आलु काट्दैछिन् भेडोकोटमा। अब धारा यहाँ छ, पानी लगाएर सुकाउनुपर्छ। गोठहरू यस्तो छ।
बुढीसँग
अहिलेले तरकारी यहाँ पाक्दैछ। ए आलु चना काट्दैछिन् सुजाताले।
पैसाको थाकमा त अनि फोन पनि रहेछ त।
नचलाउनुहोस् है माझी।
लसुन, गुन्द्रुक र आलु चना पाक्दैछ है।
त्यहाँ फ्याँकै तिम्रो
ओके, यहाँ सानो सानो प्रेसर कुकरमा दुईवटा भात पनि पाकिसक्यो।
के त
अब आलु चना र गुन्द्रुक पाक्दैछ गोठाले खाने कि
कहाँ हो रात
के भन्छ?
गुन्द्रुक
किन
ए यो के रहेछ
के हो त्यो तिम्रो?
सुप खाइन्छ यो?
सुप ल्याइसक्यो, अलिक लाउनुपर्छ, पुग्दैन।
यसको बिर्को पुरानो यति
हुन्छ कि अलिकति ल सुक्दा उति भयो हाम्रो गोठमा। ल खाना खान आउनु है साथीहरू सबैजना। ल खाना खाने बेला भयो।
त्यहाँनिर राख्नु है तपाईँको छेउमा
सुगर्नु जाने हो होइन?
मात्रै जाओस् भनौँ न कान्छा।
सानो मात्रै जाओस् न, बडो हुन्छ।
यसले यस्तो छाड छाड
कान्छा बोजू कता तपाईँ चाहिँ?
माझी भाइ, ए ज्वाइँ, फुपा भइरहेको ले ऊ त्यहाँ कता थियो छपनतिर।
यो सानो मान्छेले पो त्यहाँ मम्मीले पस्काउनु दिनु भएन त।
आची त्यस्तो चप्पलसँग आएछ नि हो त। भगवान्
चप्पल खै फुकाउनु भएको त?
भगवान्, भैरव काका यस्तोसँग पाएछ यो त।
ल फुपा भइरहेको छ क्या यो
भगवान् भैरव काका।
ल लिँदै गर्नु, लिँदै गर्नु खाना खानु।
छोरी आउनुहोस्, छोरी आउनुहोस्।
मामा ल।
लु त हजुर लु त
अब फेरि भाइलाई पानी माग्नु पर्यो, ए ज्वाइँलाई।
पानी।
अँ
पेप्सी ले जाउँ, पेप्सी।
एउटा पेप्सी दिने त्यतै सबैलाई खाने।
खोर्सानी त गुलियो हुँदैन होला।
निशान दादासँग बसेर खाने मान्छे, निशान दादासँग बसेर खाने मान्छे। यहाँनिर एउटा पनि मान्छे छ,
ठुलो बुङ्खामाले पनि खाने है।
ठुलो मान्छे छ यहाँ। यता फोटो खिचिदिनु, ठुलोलाई खिचिदिनु है फोटो।
अन्त माझीले खाइदिनुहुन्छ पो, माझी दादाले। यहाँ माझी दादाले नत्र खानुहुन्छ पो। मलाई ठिक्क मात्रै दिनु है। हामीले सबैले खाना खाइसक्न आँट्यो।
ए ल ल, म भरे एकछिन दिउँसो फोन गर्छु त्यहाँ फोन गर्छु।
अब भेडालाई आज चाहिँ नुन खुवाउने कार्यक्रम छ। भेडालाई नुन खुवाउने खाना खाइसकेर यता आफ्टोले
अँ यहाँ अब म एक दुई दिनमा झर्छु यहाँ निशान मामासँग मामाहातमा हुनुभएको छ।
धुनमा छन्।
अँ अर्कोलाई पो झ्याम्मै दियो त फेरि। अर्को सोध्दैछु अर्कोलाई।
खाली मैले मऱ्यो हामी।
तपाईँ भन्नु त पार्छु है, कुरै गर्ने हो भने। त्यो फुपाको छेउमा म सिसुला।
भेडाहरू अब यो पाटाबाट तल तलको जङ्गलतिर, यो डाँडा डाँडाको तल बादल भएको ठाउँतिर पुग्छ चढ्न। भेडा चराउन जाँदैछ तल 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 यो बादल भएको ठाउँतिर अब चरेर आउँछ हाम्रो